सुनौलो स्टोरिज।
भुन्टु र पशुपतिनाथ। सुनपानी गाउँमा एउटा उदास बिहान आयो। भुन्टुका हजुरबा, जो सधैँ आँगनमा बसेर कथा सुनाउनुहुन्थ्यो, आज ओछ्यानमा बिरामी परेर सुतिरहनु भएको थियो। भुन्टु हजुरबाको छेउमा बस्यो। हजुरबाको हात समात्यो। हजुरबाको अनुहार पहेँलो थियो, आँखाहरू थाकेका थिए। हजुरबा, तपाईँलाई के भो? भुन्टुले सानो आवाजमा सोध्यो। केही छैन बाबु, बुढो भइयो, हजुरबाले मुस्कुराउँदै भन्नुभयो। तर भुन्टुले थाहा पायो, हजुरबा साँच्चै अस्वस्थ हुनुहुन्छ। भुन्टुको मन भारी भयो। उसले आँसु रोक्यो। भुन्टु आँगनमा एक्लै बसेको थियो। उसको अनुहार अँध्यारो थियो। कालु बिस्तारै आयो, यसपटक दौडेर होइन, बिस्तारै। कालुले भुन्टुको अनुहार हेऱ्यो। एक शब्द नबोली भुन्टुको छेउमा बस्यो। केही बेर दुवै चुप रहे। दाई, कालुले बिस्तारै भन्यो, हजुरआमाले एकपटक भन्नुभएको थियो, जब सबै उपाय सकिन्छ पशुपतिनाथले सुन्नुहुन्छ। भुन्टुले कालुलाई हेऱ्यो। पशुपतिनाथ काठमाडौँमा हुनुहुन्छ, हाम्रो गाउँबाट धेरै टाढा, भुन्टुले भन्यो। तर हाम्रो गाउँको माथि पनि एउटा सानो पशुपति मन्दिर छ, हजुरआमाले भन्नुभएको थियो, कालुले भन्यो। भुन्टुको आँखामा एउटा सानो आशाको ज्योति बल्यो। भुन्टुले घरबाट एउटा सानो दियो र केही फूल लियो। हजुरआमाले देख्नुभयो। केही नसोधी मायाले उसको टाउकोमा हात राख्नुभयो। भुन्टु र कालु गाउँको पछाडिको ठाडो बाटो हिँडे। बाटो कठिन थियो। ढुङ्गाहरू थिए, काँडे झाडीहरू थिए। कालु कहिले भुन्टुको अगाडि कहिले पछाडि हुन्थ्यो, बाटो हेर्दै, काँडा पन्छाउँदै। बाटोमा एउटा साँगुरो खोल्सी आयो। भुन्टु अलि डरायो। म छु नि दाई, कालुले भन्यो र आफ्नो पुच्छर भुन्टुको हाततर्फ लम्ब्यायो, थाम भने झै। भुन्टुले कालुको पुच्छरको सेतो टुप्पो समात्यो र दुवैजना खोल्सी तरे। पहाडको माथि रुखहरूको बीचमा एउटा पुरानो सानो पशुपति मन्दिर थियो, ढुङ्गाले बनेको, माथि त्रिशूल राखिएको, अगाडि एउटा पुरानो नन्दीको मूर्ति। मन्दिरको वरिपरि शान्ति थियो, चराको आवाज थियो, बतासमा धूपको गन्ध थियो। भुन्टु मन्दिर अगाडि उभियो। उसले दियो बाल्यो, फूल चढायो अनि दुवै हात जोडेर आँखा चिम्लेर पूरा मनले प्रार्थना गर्यो, पशुपतिनाथ, मेरो हजुरबालाई निको पारिदिनुस्। उहाँ राम्रो मान्छे हुनुहुन्छ, उहाँ धेरै कथा जान्नुहुन्छ, हामीलाई उहाँको धेरै जरुरत छ। भुन्टुका आँखाबाट दुई थोपा आँसु झरे। कालु पनि मन्दिरको ढोकामा आयो। उसले आफ्नो घाँटीको घन्टी फुकाल्यो, आफ्नो सबैभन्दा प्यारो चिज, र बिस्तारै मन्दिरको देहलीमा राख्यो, भगवानलाई चढाउँदै। अनि दुवै सानो हात जोड्यो, आँखा चिम्लियो। पशुपतिनाथ, म धेरै शरार्थी छु, म जान्दछु, तर भुन्टु दाईका हजुरबा साँच्चै राम्रो हुनुहुन्छ। कृपया उहाँलाई निको पारिदिनुहोस्। यो घन्टी तपाईँलाई दिन्छु। मन्दिरको घन्टी बतासमा बिस्तारै बज्यो, कसैले नछोई। भुन्टुले आँखा खोल्यो, कालुले आँखा खोल्यो। दुवैले एक अर्कालाई हेरे। कालुको घाँटी रित्तो थियो, घन्टी नभएको, तर उसको अनुहारमा संसारको सबैभन्दा शान्त मुस्कान थियो। तल झर्दा भुन्टुको मन हल्का थियो। उसले थाहा पाएन किन, तर मन्दिरमा केही भएको थियो, एउटा शान्ति आएको थियो। घर पुगेपछि हजुरआमा आँगनमा उभिनु भएको थियो। उहाँको अनुहारमा राहतको भाव थियो। भुन्टु, हजुरबाले खाना माग्नुभयो, ज्वरो कम भएको छ, हजुरआमाले भन्नुभयो। भुन्टु दौडेर भित्र गयो। हजुरबा ओछ्यानमा अलि उठेर बस्नुभएको थियो। अनुहारमा अलि रङ्ग आएको थियो। हजुरबा, भुन्टुले अँगाल्यो। के गरेर आइस बाबु? हजुरबाले सोध्नुभयो। पशुपतिनाथ कहाँ गएको? भुन्टुले भन्यो। हजुरबाको आँखा भरिए। उहाँले भुन्टुको टाउकोमा हात राख्नुभयो। भगवान सधैँ सुन्नुहुन्छ बाबु, साँचो मनले बोलाए। साँझ पर्यो। हजुरबा आँगनमा आउनुभयो, बिस्तारै, लौरोको सहारा लिँदै, तर आउनुभयो। भुन्टु र कालु हजुरबाको दुवैतिर बसे। हजुरबाले आकाशतर्फ हेर्नुभयो। आज को कथा सुन्ने? हजुरबाले भन्नुभयो। हजुरबा! भुन्टु र कालु दुवैले एकसाथ चिच्याए र हजुरबाले कथा सुनाउन थाल्नुभयो, उही न्यानो आवाजमा। आकाशमा तारा उदाए, दियाहरू बले। भुन्टुले कालुको तर्फ हेऱ्यो। कालुको घाँटी अझै रित्तो थियो, घन्टी नभएको, तर कालुको अनुहारमा संसारको सबैभन्दा शान्त मुस्कान थियो।
साथीहरू, भक्ति भनेको ठूलो मन्दिर वा महँगो पूजा मात्र होइन। भक्ति भनेको साँचो मनले भगवानलाई सम्झनु हो, आफ्नो सबैभन्दा प्यारो चिज दिने तयारी गर्नु हो। पशुपतिनाथलाई तपाईंले कहिले सम्झनु भएको छ? कमेन्टमा भन्नुस्। सुनौलो स्टोरिज हेर्नुभएकोमा धन्यवाद। अर्को हप्ता फेरि भेटौँला।